देख्न सक्नुहुन्छ अहिले चाहिँ क्लियर गाइस है। अब चाहिँ किनकि इफेक्टद्वारा चाहिँ क्लियर यो चाहिँ निर्माण हुँदै हो, सुपर मार्केट चाहिँ निर्माण हुँदैछ गाइस। यसमा चाहिँ अब म चाहिँ त्यो एरियामा भन्दा म त्यो एरियामा चाहिँ पुग्नेछु गाइस होइन। त्यो जुन मेरो हातको इसारा छ त्यहाँ चाहिँ पुग्नेछु म गाइस, किनकि त्यहाँ चाहिँ जान दिँदैन अहिले। पहिला जान दिन्थ्यो, सुपर मार्केट थियो, अहिले छैन। त्यही भएर गाइस अब तपाईँहरूले साथ दिनुहोस्, सपोर्ट गर्नुहोस्, लाइक सब्सक्राइब गरिदिनुहोस् गाइस है। अब हामी जस्तो युट्युबर, सानोतिनो युट्युबरहरू कसैले पनि सम्झिँदैन गाइस होइन, सम्झिदिनुहोस् तपाईँहरूले। अनि फेरि पनि म नयाँ भ्लग मेरो च्यानलमा ल्याउँदै गर्नेछु गाइस है। अब यो बाटो जस्तै छ गाइस होइन, बाटो अलि राम्रो छैन। अनि यहाँ चाहिँ हामी जहिले पानी खाने गर्छौँ गाइस, यी पानी छ। जब हामी तलबाट थाकेर आउँछौँ अनि यहाँ हामी चाहिँ यहाँ बस्छौँ अनि पानी खान्छौँ है गाइस। अब हेर्नु सक्नुहुन्छ तपाईँहरूले बाटोहरू कस्तो छ भनेर होइन। अब यस्तै हो गाइस होइन, बाटोहरू अलि राम्रो छैन, तैपनि हामी हिँड्नु सक्ने चाहिँ छ बाटो। अब गाडीको बाटो नै छ गाइस होइन, गाउँमा जाने अब बाटो पनि छ, तैपनि हामी चाहिँ किन नगएको भन्दाखेरि, गाडीमा किन नगएको भन्दाखेरि बिहान बिहान गाडी पाउँदैन नि त गाइस होइन। बिहान बिहान त कहाँ गाडी पाउँछ र, त्यही भएर हामी चाहिँ गाउँ हो गाइस होइन। अब हिँडिरहेको छु, डुलिरहेको छु, यस्तै बितिरहेको छ जिन्दगी होइन गाइस। अब तपाईँहरूले सपोर्ट गरिदिनुहोस्, यही भन्न चाहन्छु गाइस। तपाईँहरूले सपोर्ट गर्यो भने मलाई, म पनि तपाईँहरूलाई सपोर्ट दिनेछु गाइस है। अब चाहिँ चाइनाको बोर्डरको नजिक नजिक आइसक्यो म, किनकि बजार क्षेत्र पुग्ने बित्तिकै म तपाईँहरूलाई देखाउने छु चाइना कस्तो छ र चाइना चाहिँ के हो त, चाइनामा चाहिँ कस्तो प्रकारको त्यो हुन्छ भनेर म तपाईँहरूलाई देखाउँछु है गाइस। खासै राम्रो त अहिले छैन गाइस, किनकि अब यो दस तिहारको बिदाको कारणले गर्दा खासै राम्रो प्रडक्टहरू आएको छैन होला गाइस होइन। मेरो चाहिँ थोरै कामहरू थियो त्यहाँ, अनि काम गर्नलाई जाँदैछु गाइस। तपाईँहरूले देख्न सक्नुहुन्छ है। अब कामहरू चाइनामा चाहिँ प्रायः काम खुलिरहेको हुन्छ कि गाइस। अब नेपालहरूलाई लान्छ, नेपालीहरूलाई चार पाँचजना चार पाँचजना लान्छ, कोही बेला 10 जना लान्छ। त्यही भएर आज चाहिँ म एउटाको काम भएको कारणले गर्दा चाहिँ म आज चाइनामा पुग्ने कोसिस गर्दैछु गाइस। तपाईँहरूले सपोर्ट गर्नुहोस्, सहयोग गर्नुहोस् होइन। यस्तै हो जिन्दगीमा। अब मलाई चाहिँ आशा थियो गाइस है, अब एउटा सोच थियो बाइकमा जाने सोच थियो, तर बाइक अहिले किन्न पैसा नपुगेको कारणले गर्दा अहिले चाहिँ हेर्नु गाइस होइन, म हिँडेरै जान लागिरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ, यी म हिँडेरै जाँदैछु कि गाइस, हेर्नु सक्नुहुन्छ। हेलो गाइस होइन, तपाईँहरूलाई अब चाहिँ म बजार क्षेत्र पुगेर मात्र देखाउँछु, किनकि यहाँ चाहिँ मेरो स्पेस पनि फुल हुन्छ, नत्र भने होइन अब तपाईँहरूलाई नि गाह्रो हुन्छ नि त, फेरि चाइना बोर्डर देख्नु पाएन भनेर होइन गाइस। अब म चाहिँ तपाईँहरूलाई ठ्याक्कै 5 मिनट पछिको भिडियो त्यो ठाउँको देखाउने छु तपाईँहरूलाई गाइस होइन। अब यसमै जोडेर आउँछ, तपाईँहरू पिर नगर्नुहोस्, किनकि चाइनामा जतिजना जानु पाएको छैन उनीहरूलाई चाहिँ म यो भन्न चाहन्छु कि होइन, तपाईँहरूलाई चाइना जान नपाए पनि यो भिडियोद्वारा चाहिँ तपाईँहरूले हेर्नुहोस् कस्तो रहेछ यो सिन्धुपाल्चोक तातो पानीको नाकाको बोर्डर, चाइना बोर्डर चाहिँ कस्तो छ त भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ गाइस होइन। अब त्यहाँ त भर्खर निर्माण हुँदै हो होइन गाइस, अब निर्माण हुँदैछ, अब हुँदै भइसकेपछि निर्माण हुँदैछ गाइस। हेर्नुहोस् ल तपाईँहरूले, यहाँ निर्माण हुँदैछ, केही वर्ष लाग्छ। अनि माथि खासा पनि निर्माण हुँदैछ, जुन त्यहाँ घाम लागिसकेको छ गाइस, हेर्नुहोस् तपाईँहरूले होइन। त्यो निर्माण हुँदैछ, अब बिस्तारै बिस्तारै निर्माण भइसकेर अब फेरि हामी त्यतै जानु, अब त्यतै काम पाउँछ होला भन्ने आशा छ गाइस है। अब यहाँकोलाई चाहिँ यो सिन्धुपाल्चोक बासिन्दालाई चाहिँ आशा छ, किनकि सिन्धुपाल्चोक बासिन्दालाई मात्र हो है यो पारी जान पाउने चाहिँ त्यो उस दिने अनुमति दिएको छ गाइस। त्यही भएर तपाईँहरू आउनु मन छ भने भन्नुहोस् होइन, कमेन्ट गर्नुहोस्, आउनुहोस्। तपाईँहरूलाई म चाइनामा चाहिँ छिराउन नसके पनि त्यो पुलमासम्म पुऱ्याएर तपाईँहरूलाई चाहिँ फोटो खिच्ने वातावरण चाहिँ बनाइदिन्छु गाइस है। अब तपाईँहरूले कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस्। हामी जस्तो सानो युट्युबरहरूलाई तपाईँहरूले सम्झाउनुहोस्, किनकि हामी पनि कति लक्ष्यहरूले बोकेको हुन्छ गाइस होइन। अब चाहिँ अबको 5 मिनटभित्र चाहिँ तपाईँहरूले होइन बजार क्षेत्र देख्न सक्नुहुन्छ र अब चाइना बोर्डर पनि राम्ररी निहालेर हेर्न सक्नुहुन्छ गाइस होइन। अब 5 मिनटपछि बनाउँछु गाइस म होइन। हुन्छ ल त गाइस, कस्तो भएछ। हेलो गाइस, म चाहिँ फाइनली होइन अब बजार क्षेत्र चाहिँ पुगिसक्यो भन्नु पर्ला गाइस है। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यो चाहिँ पुल हो जुन मिति यो उसको पुल हो।
चुनिराको चम्किलो चान, हावा पानी मेटाउने घाम, आकाश छुने जस्तो ठाउँ, जहिले मुस्कुराउँदै तिमी आउँछौ।
यसमा चाहिँ अब चाइना बोर्डर चाहिँ पुग्न चाहिँ मलाई ठ्याक्कै भन्नुपर्दा 5 मिनट लाग्छ, किनकि यो बजार क्षेत्रमा त्यहाँ पुग्न त गाइस त्यो बोर्ड छ नि गाइस होइन, यो बोर्ड छ नि गाइस होइन, यो बोर्ड भएको पुग्न चाहिँ मलाई ठ्याक्कै 1 घन्टा लाग्छ, किनकि 9 बजी खुल्छ गाइस।
राखिरहेको तिमीलाई मनैमा, हराएको छु मायाको बनैमा, थाहा छैन भोलिको भविष्य, तिमी देखो मलाई सबै दृश्य।
किनकि म चाहिँ 8 बजेर 9 मिनटमा चाहिँ म बजार क्षेत्र चाहिँ पुगिसकेको छ गाइस होइन।
अब सोच्दैछु म तिम्रो बारेमा, घुम्नु जाउँला गाडीमा, मायाको त्यो बाटोमा।
अब यस्तै हो गाइस होइन, अब जानुपर्छ काममा, अनि पैसाको जब खाँचो हुन्छ नि तब थाहा हुँदो रहेछ गाइस होइन।
संसार नै हो कि गाजा लुक्यो आँखा पिरतीको पाका।
अब हुन्छ नि, आफ्नोले पनि हेर्दैन गाइस होइन, पैसा भएन भने।
अब सोच्दैछु म तिम्रो बारे।
मैले बुझिसकेको छ किनकि बाबाको एक्सिडेन्ट हुँदा पनि गाइस होइन, अब गाह्रो भएको थियो त्यति बेला गाइस।
गाउँको केटा धेरै कुरा गर्न आउँदैन, आँसु तिम्रो त्यो सुन्दर मुहारमा सुहाउँदैन।
अब आफ्नो नहुँदाखेरि अब अर्काले सहयोग गर्दाखेरि कति मजा भएको थियो।
तिम्रो मन दुख्दा तिम्रो लागि गीत गाउँछु म, भन्ने गर्छु तिम्रो लागि गीत कसैले।
त्यही भएर गाइस पैसा चाहिँ कमाउनुपर्छ भन्छु म चाहिँ होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ, अब पैसा मात्रै ठुलो भन्ला है, तपाईँहरूले नसोच्नुहोस् क्या त्यो पैसा मात्रै ठुलो हो। यसले भन्न खोजेको यो यही त होला, पैसा मात्रै ठुलो त्यो होइन गाइस होइन। अब आफ्नो परिवार पनि हो, किनकि अब कति मानिसहरूसँग पैसा हुँदैन, आफ्नो परिवारले त्यागेको हुन्छ नि त गाइस होइन। अब तपाईँहरूले उस गर्नुहोस्, आफूलाई निडर बनाउनुहोस् गाइस। अब आज को को भेट्छ हेरौँ गाइस होइन, मेरो साथीहरू पनि आउँछ होला सायद, साथीहरू नि भेट्छ होइन। अब यो चाहिँ उँधो जाने काठमाडौँ जाने रोड हो, यो चाहिँ हाइवे हो गाइस है। अरनिको राजमार्ग भनेर चाहिँ चिनिने यो रोड हो गाइस, किनकि होइन यहाँ खोला छ गाइस, हेर्नुहोस् तपाईँहरूले, एकदम राम्रो छ। बर्खामा राम्रो भयो नि, बर्खामा चाहिँ राम्रो हुँदैन होइन गाइस, किनकि यो चाहिँ यत्रो ठुलो बग्छ। यो पुल पहिला यस्तो थिएन होइन, अर्को ढलान गरेको पुल थियो, अनि त्यो पुललाई लगेको थियो गाइस होइन। तपाईँले देख्यो होला कतिजनाले, कतिजना देखेको छैन होइन। अनि यो खोलाले गर्दा चाहिँ धेरैको क्षति गरेको थियो यो फोहोर चाहिँ है। अब बजार क्षेत्र चाहिँ म छिरिसक्यो। अनि भूकम्प अगाडि चाहिँ यो नाका एकदम राम्रो चल्थ्यो गाइस होइन, ट्रेकिङ चलिरहेको थियो। अनि यसपालि पनि चल्यो, खुसी लाग्यो होइन, धेरै वर्षपछि यसरी ट्रेकिङ चल्दा। गाइस जाँदै हामी चाहिँ अब मलाई बोर्डरको छेउमा पुग्न चाहिँ धेरै टाइम लाग्दैन गाइस होइन, अब चाइना छिर्न चाहिँ टाइम लाग्ने हो। अब हेरौँ आज के हुँदो रहेछ। अब चाइनासम्म चाहिँ देखाउँछु गाइस होइन, मैले काम गरेको चाहिँ देखाउँदिनँ, किनकि त्यो काम भनेको एकदम गाह्रो काम छ। तपाईँहरूलाई सजिलो लाग्ला, तर हामीलाई चाहिँ गाह्रो छ गाइस है। अब हुन्छ नि अब होइन, कति कति धेरै उस हुन्छ नि त गाइस। यहाँ चाहिँ पहिला ठुलो थियो, यहाँ चाहिँ एउटा बस पार्क थियो, जसमा बस स्टप गर्ने ठाउँ थियो, जसमा चाहिँ ठुलो थियो होइन। अहिले चाहिँ एक वे मात्र भएको छ, मतलब वान वे मात्रै भएको छ, जसमा चाहिँ यो चाहिँ पारीसम्म थियो गाइस होइन रोड। तपाईँ देख्न सक्नुहुन्छ है उँधो पनि गाइस, हेर्नुहोस् ल कतिसम्म चाहिँ थियो, तपाईँहरूले नै कल्पना गर्नुहोस् गाइस। त्यो गाइस यो किनारदेखि थियो गाइस होइन, अब यो माथिसम्म कतिसम्म हुन्छ हेर्नुहोस् तपाईँहरूले नै होइन। अब यसरी भलबारी र भूकम्पको कारणले गर्दा चाहिँ सब विनाश भएको छ, घरहरू पनि तहस नहस भएको छ, जसमा चाहिँ मान्छे बस्ने लायकको छैन, किनकि पहिला चाहिँ धेरै मान्छे बस्थे होइन गाइस। अब यस्तै हो जिन्दगीमा, काम भनेको हुन्छ, अनि काम मात्र होइन दुःख पनि आउँछ, त्यसलाई सङ्घर्ष गर्नु जान्नुपर्छ गाइस। अनि अहिले जस्तो सानो सानो टेलरहरूको टाउको आइरहेछ। अब चाहिँ गाइस होइन म तपाईँहरूलाई चाइना बोर्डर छिरेर मात्रै देखाउँछु गाइस है। ल त चाइना बोर्डर चाहिँ यो गाइस होइन, म चाहिँ चाइना छिरिसकेको छ। अनि आज चाहिँ अनि पुरा यहाँ चाहिँ सबैजना तयारी छ गाइस होइन, ट्रेकिङ चलिरहेछ अझै पनि जाँदैछ, सबैजना बसेर आइरहेछ। त्यही हो, अहिले चाहिँ चाइनाको अवस्था चाहिँ यस्तै छ अहिले भनौँ, चलिरहेछ, सबैजना हेर्न सक्नुहुन्छ।